आहा, कति राम्रो गाउँ अनि कति सुन्दर ठाउँ। यो राम्रो गाउँभित्र पनि आफआफ्नै कथा छ, आफआफ्नै व्यथा छ। आज हामी यही गाउँभित्रको यस्तो पात्रको कथा देखाउँदैछौँ जो कसैको होइन तर सबैको बोझ बनेकी छ। 2072 सालको विनाशकारी भूकम्पले उसको सबै थोक खोसियो। बा आमा सधैँका लागि ऊबाट टाढिए। त्यसपछि काका काकीले आफ्नो घर ल्याए। अहिले उनी 17 वर्षकी भइन्। त्यही कथामा आधारित हो यो दुखान्त।
काका, काका।
के भयो छोरी? किन कराएको?
काका, मैले एक्जाममा फर्स्ट डिभिजनमा पास गरेँ नि।
ए हो र? खोइ हेरौँ।
होइन, किन चिच्याउँदै आउँछ यो? के भयो? खोइ के हो यो?
के हुनु नि, छोरीले एक्जाममा फर्स्ट डिभिजनमा पास गरेर त्यही मार्कसिट हो नि।
यसमा खुसी हुनुपर्ने कारण नै के छ र? आफ्नो सन्तानले पास गरेको भए पो खुसी हुनु, अर्काको सन्तानले पास गरेको।
के गर्नु भएको यो?
के गरेको तिमीले यो? उसको वर्षभरिको मेहनत खेर गएन?
वर्षभरि घरमा मेहनत गरेको भए राम्रो लाउन पाउँथ्यो, मिठो खान पाउँथ्यो। नचाहिने ठाउँमा मेहनत गरेर के काम?
आमा, यो के गर्नुभएको? किन दिदीको मार्कसिट च्यातिदिनु भएको?
त धेरै नबोल त, खुर्कन भित्र गएर पढ। बच्चा भएर ठुल्ठुला कुरा गर्दो रहेछ। अनि त चाहिँ यहीँ रोएको नाटक गरेर बसिरहने हो कि गोठमा जाने हो? उहाँ बस्नु भएका मर्न आँटिसक्यो।
काकी, मैले हजुरले भनेको सबै काम गर्थेँ। मैले यो घरको लागि सबै गरिरहेको थिएँ। मेरो आज यत्रो एक वर्षको मेहनत हजुरले च्यातिदिनु भयो।
तँलाई एक वर्षको मेहनत, तर हामीले यत्रो पालेको मेहनत चाहिँ कहाँ गयो नि? घरमा बसेर काम गर्नु पर्दैन? अझ परिश्रम घरको काम गराउनु त तँलाई मरेको जस्तो हो नि। खुर्कन गोठमा गइहाल्थेँ। रिस उठ्ने, जति बेला पनि खालि नाटक गरे बसे।
के दिन देख्नु पर्यो मैले आज। यदि दाजु र भाउजू भइदिएको भए उसको यो रिजल्ट देखेर कति खुसी हुन्थ्यो होला। यस्तो खुसीको दिनमा पनि मैले खुसी हुन पाइनँ। कस्तो होला मेरो भाग्य।
जतिखेर पनि खालि म्यार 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 कराहा बसेर। रिस उठ्ने, एउटा घरको काम हेर्नु चाहिँ छैन। होइन, केटा मान्छे भएर नि के रोएर बसिराख्नु भएको? एकचोटि सोच्नु त, त्यो यो घरमा बस्यो भने हामीले नागरिकता बनाइदिनुपर्छ, त्यसको बिहेदान गरेर पठाइदिनुपर्छ, अनि आधी अंश दिएर पठाउनुपर्छ। अनि हाम्रो छोराछोरीले चाहिँ के खाने, के दिने हाम्रो छोराछोरीलाई चाहिँ? यस्तो बेलामा नि उसलाई सम्झाइरहनु पर्ने जतिखेर पनि।
के भयो नानी? किन यसरी मन्दिरमा आएर रोइ कराइ गरिरहेको?
काजी साहब, आज मेरो वर्षौँदेखिको मेहनत, एक्जाममा फर्स्ट डिभिजनमा पास भएको थिएँ, तर काकीले सबै रिजल्ट च्यातेर फालिदिनु भयो।
नानी, त्यसरी चिन्ता गरेर हुन्छ? रिजल्ट भन्ने अर्को बनाउन मिलिहाल्छ नि। आऊ जाउँ।
नेताज्यू, त्यहाँ पनि 3 भोट बाँकी
एक भोटको त कति महत्त्वपूर्ण हुन्छ, 3 भोट। अनि त्यो कतिको खान्छ नि?
नेताज्यू, उता टङ्ग्रै हो।
जेके भाइ, यो चुनावसम्म केटाहरूलाई कति के चाहिन्छ यो।
ए हस् नेताज्यू।
नमस्कार भीमलाल भाइ।
ओहो नमस्कार हजुर, नमस्कार।
ओहो, अनि के छ हालखबर?
एकदम ठिक छ हजुर। के
अनि तिमी त यो गाउँको एकदम राम्रो मान्छे अरे भन्ने सुनेको थिएँ।
हो हजुर हो।
हामी त चुनावमा भोट माग्न आएको हो भीमलालजी। तपाईँको घरमा 3टा भोट छ अरे, यो चोटिको चुनावमा चाहिँ हामीलाई दिनुपर्छ है।
अनि नेताज्यू, घोषणापत्र त छैन त?
घोषणापत्र त छापिँदैछ दाइ। अहिले गाउँघरमा के के समस्या छ त्यो पनि बुझ्नु पर्यो नि, होइन त नेताज्यू?
मेरो घरमा ठुलो समस्या छ नेताज्यू।
भन्नुहोस् न, के समस्या छ अहिले?
सुन्नुहोस् न नेताज्यू, मैले बिहे गरेको 3-4 वर्षै भइसक्यो, तर मेरो घरमा लालाबाला छैनन्।
ए भीमलाल, के नेताजीले पाइदिने हो र बच्चा? के भनेको?
त्यही त भने।
त्यही त जडेको मुखमा जे आयो त्यही बोलेको छ।
यो समस्या भनेको तपाईँहरूको घरभित्रको हो। अहिले तपाईँहरू सबैले मिलेर मलाई सहयोग गर्नुहोस्, मलाई जिताउनुहोस्, पछाडि जे गर्नुपर्छ म गर्छु। ल त भीमलालजी, अहिलेलाई हामी लाग्छौँ।
सपना, ए सपना, अझै चुलो बाल्न सके छैनस्? भैँसीलाई घाँस हालिस् त? धेरै स्कुल जान्छु भनेर बहाना नगर त।
यसलाई पढाएर नि के काम? काम सिके पो हुन्छ। भैँसीलाई घाँस हाले दुध खान मिल्छ, समय खेर मात्रै
हो नि बुढा, तपाईँले सही भन्नुभयो। अरूको जस्तो भाग्य यसको कहाँ छ र? विकास, अझै रेडी भएको छैनौ तिमी? स्कुल जाने बेला हुन लागिसक्यो।
दिदी, तपाईँ तयार हुनु भएन? जाऊ हिँड्नु, मैले तपाईँलाई कपी पनि ल्याइदिइसकेँ।
भाइ तिमी जाऊ न, मेरो यहाँ घरमा धेरै काम छ।
हिँड्नु न दिदी, घरको काम त आमा बुवाले गरिहाल्नुहुन्छ नि। हिँड्नु न दिदी, एक्जाम पनि आइसक्यो। मैले तपाईँको लागि कपी किताब पनि रेडी गरिदिइसकेँ। हिँड्नु
नजाने कि म, तिमी जाऊ न।
हिँड्नु न।
ओइ, कता हिँडेको यसलाई तानेर?
स्कुल जानु लागेको दिदी भाइ।
स्कुल गएर के काम? यहाँ घरमा यत्रो काम छ, त्यहाँ भैँसीलाई कसले घाँस काट्छ? यसको बाबा आमा आएर काटिदिन्छ? तँलाई थाहा छैन? काट्न त काटिदिन्थ्यो होला नि, अब यसको बाबा आमाले संसार छोडेर गइहाले, अब उहाँ भैँसी कराइरहेछ। जा भैँसीलाई घाँस हालिदे।
बा, दिदी पनि जानुहुन्छ नि मसँग। सबैजना गइसक्यो होला, ढिलो भइसक्यो, यत्रो जङ्गलको बाटो छ, म एक्लै कसरी जानु?
ल ल जा जा, भाइलाई स्कुल पुऱ्याएर छिटो आइज नि।
अखरा चिने भइगयो नि।
दिदी आउनु न, म त्यसरी हिँड्न कहाँ सक्छु र, यहाँ खुट्टा दुखिसक्यो।
त्यसो भए म बोक्छु नि त।
जहिले पनि जार खाएको छ खाएको छ, घरको एउटा सिङ्गो भाँच्ने होइन, म एउटाले मात्रै कहाँ भ्याउने?
तिमीले ठिक भने सुन्तली, जहिले भाँडाकुँडाको मात्रै झटरा आउँछ। यो भाँडाकुँडाको झटरा आउनु साथ एउटा गोले छोरा मात्रै झटरा हान्ने भए त झटरा छोडिन्थेँ नि म।
मैले मात्रै झटरा हान्ने हुने हो र? तपाईँले पनि त झटरा हान्न सक्नु पर्यो। जुवाले मात्रै खेत जोत्ने भए हलो किन चाहिन्थ्यो?
तिमी नगरौ क्या बुढी, फाली अर्चाप्ने बेला भएको छ कि। कस्तो भोक लागेको छ आफूलाई, किन न भात ल्याऊ। मेरो त मतलबै छैन।
ल अब स्कुल पनि आइपुग्यो, तिमी जाऊ ल, म घर फर्किन्छु। फेरि अहिले सरहरूले मलाई देख्नुभयो भने गाली गर्नुहुन्छ।
के भन्नुभएको दिदी, यत्रो जङ्गलको बाटो आएर नि घर फर्किने कुरा गर्नुहुन्छ, हिँड्नु न फुरुक्क।
तिमीलाई थाहा छ त घरमा कति धेरै गाली गर्नुहुन्छ।
मलाई मात्र पुऱ्याउन आउनुभयो, मैले बेकारमा किताब ल्याएँ।
ल ल तिमी धेरै नबोल, ढिलो भइसक्यो, फुर्क नजाऊ, म घर जान्छु, मलाई ढिलो भइसक्यो।
हेर केटा हो, हाम्रो गाउँघर भनेको शिक्षाले भरिपूर्ण भएको गाउँघर हो। हामी कसैको बिगार गरेर चोर फटा डकैती अनि कुण्डले मुण्डले भएर निस्किनु हुँदैन, बुझ्यौ? अर्को गाउँको मान्छेले पनि उदाहरणयुक्त गाउँ रहेछ भनेर हामीलाई भनुन् न। कसले फोन गर्यो फेरि यतिखेरै? ए, काठमाडौँ सहरबाट कान्छो छोराले फोन गरेछ। एकछिन है। हेलो, भाग्यमानी भएस्? सबैजनालाई सन्चै छ। माथि सिरान घरको दाईहरूलाई अनि तलतिर मास्टर दाईहरूलाई, पुछार घरको प्यारे दाईहरूलाई, सबैलाई अनि हाम्रो परिवारलाई सबैलाई सबैलाई सन्चै छ। तँलाई कस्तो छ नि? हो, खुसी लाग्यो। यताउता दायाँ बायाँ बरालिने होइन नि, राम्रोसँग पढ्ने हो, बाउको इज्जत बिकाउने होइन नि। हो, मैले कसरी गाउँमा इज्जत कमाइरहेछु, पढेर तैँले त्यसरी नै मेरो नाक जोगाउनुपर्छ। कुरा छोराले बुझ्छ हो। ल ल ल ल, कुरा गर्दै गरौँ ल।
ए साला, एउटा माल बनाउनु पनि यत्रो टाइम लाग्छ।
भइसक्यो बोस।
यो गाउँको जेके हो जेके, यो गाउँलाई के गर्नुपर्छ भन्ने कुरा अब हेर्दै जा। कि कसो केटा?
बोस भनेको बोसै हो है साथी।
सुरसँग
हुन्छ बस, लिनु बस।
ल तान।
बोस, हजुर किन टलाउनु भएको? कहाँ त्यो केटे, कहाँ हजुर?
हो बोस, यस्तो झुत्रो लगाएर हिँड्नेलाई हेर्नलाई तपाईँको नैतिकताले दिँदैन बोस।
के भनिस् रे? कुन नैतिकताको कुरा? गिद्धको राजाले त सिनो खान छोड्दैन भने म त यो गाउँको राजा हो, राजा, बुझिस्?
बुझे बस बुझे, हजुरले चाहेपछि यो गाउँमा के चाहिँ हुँदैन।
अँ हुने नै भइहाल्यो नि, बिहानदेखि गएको महारानी यति बेलासम्म आइपुगेको छैन, अनि हुँदैन त।
झन् मैले भाइलाई पुऱ्याएर छिट्टै आइज भनेको थिएँ, उतै पढेर बसी गयो अरे।
ऊ आइहाल्यो नि महारानी। होइन यत्रो बेरसम्म चाहिँ कहाँ गएर बसेको थिइस्? तँलाई घरको काम छ भन्ने थाहा छैन? केही नबोलिकन भित्र गयो, भित्र यत्रो भात पकाएर राखिदिएछ, खाम्ला भनेर गयो होला नि।
तरकारी नै रहेनछ, दालसँगै भयो नि खान्छ होला, दाल त होला नि।
होइन भित्र मात्रै थेच्चिएर मुन्टिरहन्छ क्या हो? बाहिर भैँसी कराइरहेछ, भैँसीलाई घाँस काट्न जानु पर्दैन? अहिले भित्र आएर जगलो सगलो केलाउनु नपरोस् नि फेरि। लक्षणी काहीँ नभएको आमा बाउ टोक्कै, तिमी न मलाई पनि टोक्छे, कहीँ नभए फलानी। खालि कालो थुतुनो लाएर हिँड्छ, एउटा काम गर्नु पऱ्यो भने जहिले कालो थुतुनो।
दिनदिनै ज्वाइँको पारा बिग्रँदै गइसक्यो। ज्वाइँकै कारणले बहिनीलाई पनि तनाव बढ्दै गइसक्यो। बिचमा म पो पर्यो त, के गर्ने होला? हे भगवान, भएन, मैले केही न केही उपाय त गर्नै पर्छ। आइडिया। बहिनीलाई अलग्गै ज्वाइँलाई अलग्गै नचचाइ भएन। आखिर कोबाट बच्चा नभएको पत्ता त लाग्छ। न औषधि गर्दा भइ पो हाल्छ कि, मैले पनि भान्जा भान्जी खेलाउन पाइहाल्छु कि। यति काम त मैले बहिनी ज्वाइँको लागि गर्नै पर्छ।
बुढो, हाम्रो छोरो पढ्न पनि पटक्कै मन गर्दैन। मलाई त यसो विचार गर्दा दिन प्रतिदिन बिग्रिँदै गए जस्तो लागिरहेछ। कि विदेश पठाउँ कि क्या होस्?
पठाइस् विदेश, घरमा सिन्को नभाद्नेले विदेश गएर चाहिँ के गर्छ?
छोरा मान्छे हो, परेपछि गरिहाल्छ नि। यहाँ पो एक्लै भएर पुल पुलिएको त।
त्यो त तेरै कारणले हो नि।
कसरी मेरो कारणले?
सानैदेखि आमाले सिका भए खालि माया गर्छ, कहाँबाट हुन्छ?
त्यसो त आफूले नै सिकाएको भए हुन्थ्यो नि। खालि आमालाई मात्रै दोष दिन्छन् कति नि। खुब जानेको।
बाबुसँग नजिक पनि हुनु पर्यो नि।
नजिक हुन त बनाउनु पर्यो नि आफूले। आफै गाउँमा लहर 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 हिँडे हुन्छ।
जहिल्यै गाउँमा त डुलेको देख्छ होइन?
हेर हेर फन्केर हिँडेको। काम त सक्नुपर्छ नि कमसेकम।
आज पनि गाँजा खाएर आइस, जति भन्यो भने लागेन, कहिले सुध्रिन्छ?
म सुध्रिन्छु के बा, त्यत्तिकै कुरै नबुझिकन झापड हान्नुहुन्छ।
अझ नबुझेको भन्छस्? पहिला स्कुल पढ्न जा भन्दा गइनस्। तेरो भाइ अहिले खुइ खुइ पढेर कस्तो ठुलो मान्छे भइसक्यो, त चाहिँ बिग्रेर भाङ खाएर हिँड, गाँजा खाएर हिँड। तेरीमा हरामी।
तपाईँ हतार नगर्नु के बा, म पनि केही गर्छु भनेर हिँडिरहेको छु।
गरिस् तैँले यस्तै पाराले।
म भने के गर्छु भनेर हिँडिरहेको छु, बाउ भन्ने उल्टो मेरै खैरो खनिरहेछ। अनि बाउले मेरो कुरो किन बुझ्दैन?
नमस्कार काजी साहब, नमस्कार।
नमस्कार नमस्कार।
ए, हामी त हजुरकैतिर आउन लागेका थियौँ, बाटैमा भेट भयो।
झनै राम्रो भयो नि, तपाईँहरूलाई शास्ति पनि भएन।
यसपालि मैले उम्मेदवारी दिएको छु, जसरी भए पनि मलाई जिताउनु पर्यो है काजी साहब।
कुरा त सही हो, तर म एक्लैले जिताउने कुरो पनि भएन। यसपालिको चुनावमा तपाईँको एजेन्डा चाहिँ के के छ नि?
एजेन्डा त भइहाल्छ नि काजी साहब, बाँकी कुरो त हजुरहरूले जिताएपछि म छँदैछु नि, म गरिहाल्छु, म हेरिहाल्छु।
एजेन्डा त कसैको पनि नराम्रो हुँदैन, तर देशै नर्वला जस्तो भइसक्यो। यसपाला त नि नेताज्यू, जसले हाम्रो देशको जगेर्ना गर्न खोज्छ नि, मौलिक परम्परा, संस्कृति, धर्महरूको, त्यसलाई नै दिने हो भोट।
त्यो त भइहाल्छ नि काजी साहब, म भर्खरै त्यही मन्दिरबाट पूजा गरेर फर्केर आउँदैछु।
लौ लौ, हुन्छ नि त। यदि चुनाव भइहाल्यो भने म तपाईँलाई नै दिन्छु भोट।
यो के हो छोरा? आखिर कसको लागि?
के भन्नुभएको बाबा? मैले कुरो बुझिनँ नि।
ठिक भनिस् छोरा तैँले। आखिर बुझ्छस् पनि कसरी? तँ सानै थिइस्, हामी थापा काजी भए पनि हाम्रो खानदानलाई कसैले काजी मान्दैनथे। मैले काजीको नाम राख्न भए पनि कस्ता कस्ता नराम्रा कामहरू गर्दै हिँडेँ। म काजी त भएँ, तर मलाई काजी कसैले पनि मान्दैनथे। आफूले सोचे जस्तो र भने जस्तो भएन भने चैनले बाँच्न पनि सक्दिनथे। त्यसैले छोरा, त्यो गाउँको मान्छेहरूको मन सबै जितेर आज म काजी बने। तर छोरा, त्यही दिन तेरी आमाले यो धरती छोडेर गइन्। त्यसैले म त्यो गाउँबाट बसाइ सरेर यो गाउँमा आएँ। यो गाउँका बासिन्दाले सबैले मलाई काजी भन्छन्। त भनी यसरी हिँडेपछि मेरो इज्जत माटोमा मिलाइनुहोस् त।
बाबा, हजुरले पनि त राम्रोसँग त इज्जत कमाएको होइन रहेछ त। तर भाइले भने इज्जत भन्ने के हो थाहा पाइसक्यो होला।
चुप लाग, बढ्ता बोल्छस्। तैँले मेरो इज्जत माटोमा मिलाउन खोज्दैछस्।
बाबा, इज्जत पनि कहिले माटो मिल्छ भनेर यो त मैले पहिलोचोटि सुन्दैछु।
चुप लाग, तेरो दिमाग सबै गोबरले भरिसकेछ। अब तँलाई केही गर्न सक्दिनँ।
अब बाउ गतिलो भए पो,
तँ धेरै बढी बोल्दैछस्। अब यहाँभन्दा बढी नबोल, नत्र।
नत्र के भयो, घाँटी थिचेर मार्नुहुन्छ। जानुहोस्, चुप लगाएर सुत्न जानुहोस्, मलाई एक्लै बस्न दिनुहोस्।
बाबु, के होमवर्क गर्दै हो? कतिमा पढ्दैछौ अनि?
म कक्षा 6 मा पढ्छु।
ल राम्रो, राम्रोसँग पढ्नु। अनि बाबा मम्मी हुनुहुन्न?
हुनुहुन्छ। बाबा मम्मी।
के हो बाबु?
नमस्कार हजुर। केही होइन, यसो घर दैलो गर्दा गर्दै हजुरको घरमा पनि मत माग्न आएको हजुर।
मत त माग्नुभयो, अब म त आफै अर्को पार्टी कार्यकर्ता परेँ, अब घरकाले के गर्छन् मलाई थाहा भएन। अब आफ्नो पार्टीलाई घात पनि त गर्नु भएन नि।
ठिकै छ नि त, तैपनि विचार गर्नु होला है एकचोटि। छोरी, भोट चाहिँ यसपालि मलाई दिनुपर्छ है। मैले जितेँ भनेदेखि तिमीलाई स्कलरसिपमा पढाउने व्यवस्था गरिदिन्छु म।
होइन ए बुढा, यो बाँकी बारी कति खन्ने? जोते हुन्न?
ज्योतिष खुब खाली अर्जाउनु पर्ने, आरन खाली छैन, स्याहार आएर जाम भइसक्यो।
भरेसम्म खाली होला नि, गएर अर्जाप्नु न।
कस्तो कुरा नबुझेका बुढी, मैले आर्मी कान्छाले नि सोधिसकेँ, दुई चार दिन खाली हुँदैन हजुर भन्थ्यो। केही खाली नगर्दा आफूलाई कस्तो कतो भइसक्यो।
के हुनु र तपाईँलाई? त्यो रक्सी खानु पाएर खसखस भएको त होला नि।
केही भने कि रिसाइहाल्छ। होइन है बुढी, तिमीले मलाई एउटा घोरे छोरो कहिले दिने भन त?
ए बुढा, मैले दिने हो र?
हेर हेर मोरी लजाकी। अनि हाम्रो छोराको नाम चाहिँ के राख्ने विचार गरिस्?
छोरा पाउनु कहिले कहिले भोटो सिन्यो अहिले भने जस्तै। छोरा जन्माउनु पर्यो नि। नाम भने गुगलमा सर्च गरेर नि हेरौँला नि।
के रे गुगलबाट सर्च गरेर हेर्ने रे? होइन, त्यो कुन दुनियाँमा छेस?
म यही दुनियाँमा त छु नि बुढा, त्यही भएर त धैर्य गर्नुपर्छ नि भने बुढा।
होइन, कति धैर्य गर्नु, फेरि यो समाजले धैर्य गर्नु पनि त दिनु पर्यो नि त।
असाँच्ची बुढा, हाम्रो बच्चा आउनु किन ढिलो भएको होला है?
थुक्क लाती, त्यति पनि थाहा छैन तिमीलाई, हाम्रो छोरा ट्राफिक जाममा पऱ्यो होला नि त।
केही राम्रो कुरा गरे कि खालि उल्टो उल्टो बोल्नुहुन्छ। सबैको बच्चाहरू स्कुल जान थालिसके, आफ्नो भने चाहिँ
तिमी किन आत्तिएको क्या बुढी? नआत्त्यौ न, हाम्रो छोरा अरू जस्तो हो र भिआइपी आउनको लागि ढिला भएको नि।
केही भने कि प्लान गर्दैछु भन्नुहुन्छ। होइन, यो प्लान हुन्छ कहिलेसम्म हुन्छ?
यति पनि थाहा छैन तिमीलाई?
तपाईँसँग बोलेर त नसकिने भयो। खै ल्याउनु कोदालो।
हेर हेर यो आइपुगेको पारा, यस्तै पारा देखाउँछ त मलाई फेरि एक गिलास अन्त गर्न मन लाग्छ त। अनि
नानी, गाडीमा पानी भरेर गइसक्यो, फेरि तिम्रो आँखामा आँसु। के भयो छोरी तिमीलाई?
आन्टी, मैले केही गर्दा पनि पार पाएन आन्टी। घरमा काका काकीले मलाई देखि सहनुहुन्न।
नानी, पिर नगर, आफ्नो बुवा आमा जस्तो काका काकी कहाँ हुन्छ त छोरी? यस्तै हो सबैलाई, दुःख भनेको सधैँको साथी हो, पिर नगर छोरी। नानी, गाडी उचालेर राखिदिएको छु, छिटो जाऊ, फेरि गाली खाउल्यौ।
गाडी ल्याइदे।
के किन डराउँछ सपना? अप्ठ्यारोमा सहयोग गर्न पनि नपाउनु।
बोस, अहिलेले छोडिदिनु नि त, पछि आफ्नै त हो नि।
बोस, म नि बोलाउने हो कि?
सपना, तिमी यहीँ बसिराख न, केटाहरूले ल्याइहाल्छ नि पानी भरेर।
चाहिँदैन मलाई कसैको सहयोग, यो मेरो काम हो, म आफै गर्छु।
बोस, राम्रो नि, अहिले छोडिदे, प्रयास जारी छ, जाऊ।
हजुरको कतिखेर समय मिल्छ म त्यतिखेर नि मेरो बहिनी ज्वाइँलाई पालै पालो लिएर आउँछु नि। नमस्कार काका साहब।
नमस्कार नमस्कार।
हजुर त एक्सर्साइजमा निस्किनु भएको रहेछ, कतै डिस्टर्ब त भएन नि?
डिस्टर्ब त भएको छैन। आजकलका खानेकुरामा सबै विषादी मिसिएको हुन्छ। यसो व्यायाम स्यायाम गरौँ भने 2-4 वर्ष बाँचिन्छ कि भन्ने मात्र हो।
हो नि हो काका साहब, हो, एकदम सही कुरा हो।
अनि अनिल बाबु कता हिँड्यौ त?
खासै के होइन काका साहब, गाउँघरको यसो माहौल बुझौँ भनेर हिँडेको नि।
हन के विचार बुझ्न लाग्यौ? मेरो त छर्लङ्ग छ त।
चुनाव त नजिक आइरहेछ काका साहब, हजुर त जान्ने बुझ्ने मान्छे, यसपालि कसले जित्ला त छ हौ काका साहब?
हेर हेर, यस्तो लक्का जवानहरूले नबुझेर हामी जस्तो बुढापाकाले कसरी बुझ्नु नि?
अनि हजुर त जे भए पनि जान्ने बुझ्ने मान्छे हो नि त।
हाम्रो अनुभव त पुरानो भइसक्यो। आजकल त जेन्जी फेन्जी पत्रकारहरू सबै नेता भइसके।
त्यो त हो काका साहब, आफू त राजनीतिर लागिएन।
राजनीतितिरै लाग्नुपर्ने भन्ने छ र? बुझिराख्दा के फरक पर्छ र?
अनि काका साहब, हजुरले यसपालि कसलाई ठोक्ने विचार छ त?
यसलाई त्यसलाई भन्ने छैन। जसले हाम्रो क्षेत्रमा राम्रो विकासको योजना ल्याउँछ अनि प्रतिबद्धता जनाउँछ त्यसलाई ठोक्ने हो।
चुनावको बेलामा भोट मागेर आउँदा त राम्रै योजना ल्याउँछ नि काका साहब, तर
के तर? अझै समय बाँकी छ, हेर्दै जाउँ न।
ल ल काका साहब, हजुरसँग केही सल्लाह लिउँ भनेर आएको, बाटोमा भेट भयो।
ल
हस् त लागि काका साहब, भोट हाल्ने दिनको अघिल्लो दिनमा चाहिँ मलाई पनि सम्झिनु होला है।
हस्।
हस् ल।
हिँड्नु लाग्ने बेलामा भरेको गाडी सायद त पर्ने भयो है।
के रे के रे, सायद पर्यो रे? होइन, जान लागे चाहिँ कता हो के?
चुनाव आयो के, नेताले बोलाछ त्यहीँ जानु लाग्यो नि।
कति नै नेता जस्तो, नेताले चाहिँ के चाहिँ खुल्क्या र?
खुल्याउनु त के नै हो र,
त्यही मासु भात त होला नि।
हिँड्नु लागेमा धेरै नगर के।
बाउ हेरे त्यस्तै, छोरो हेरे त्यस्तै। हेर हेर, यिनीहरू बाउ छोराको काहीँ नभएको जात्रा हाँडी गाउँमा जस्तो छ। हेर, बाउ हिँडे छोरो टुप्लुका, छोरो हिँडे बाउ टुप्लुका, उल्का पो छ त यिनीहरूको त। यो बाउ छोराले मेरो गिदी खाइसक्यो, गिदी।
ए आमा पनि एउटा भाग आमा पनि कसैले गिदी खान्छ?
खाएको छ कि छैन त मलाई पो थाहा छ त, तिमीहरूलाई के थाहा? काहीँ नभएको डुल्लाहरू।
नडरले के गर्नु आमा, पासपोर्ट बनाइदिनु विदेश जान्छु भन्दाखेरि तपाईँहरूले मान्नुहुन्न।
गइस विदेश, यहाँ त एउटा सिन्को नभात्नेले विदेश गएर के गर्छ तेरो छोराले भनेर तेरो बाउले भन्छ, उल्टै मसँग झर्किएर फर्की गर्छ।
सिंह मात्र होइन, के के भाँचिन्छ भाँचिन्छ, बल्ल बाउले थाहा पाउनुहुन्छ।
भो काजीको छोराको पसिना लाएर बाउ सँगसँगै काम गरेको भए कमसे कम बाउले त विश्वास गर्थे। होइन, काजीको छोराको पुछार बनेर हिँड्दैमा ठिक छ, काजीको छोराले चाहिँ तँलाई के दिन्छ?
के दिनु र आमा, साथी साथीहरूसँग त हिँड्नु त भइहाल्छ नि।
होइन, जहिले साथी साथी मात्रै भनेर हुन्छ, घर परिवार चाहिँ के पनि हेर्नु पर्दैन? कसैको नभएको साथी।
होइन, जोगी नै भएर हिँड्ने भइहाल्यो नि, आज चाहिँ किन काट्नु पर्यो दारीजुङ्गा?
जोगी हुने उमेर मेरो अहिले कहाँ भएको छ? कार्यकर्ता भएपछि मत माग्न जाँदा यसरी जानु सेतै दारी लिएर। तिमीलाई पनि त यो दारीले थोरै डिस्टर्ब गरिरहेछ नि।
उमेरले भने डाँडा काटिसक्यो, अझै आदत हराएको छैन।
हेर बुढी, एक भोट भए पनि बढ्छ। त्यो सपनाको पनि नागरिकता बनाइदिनु पर्छ क्यारे। यसो पार्टीले खर्च पर्छ पनि हेर्छ।
जाब एक भोट बढाउनलाई आधी सम्पत्ति दिने विचार छ क्या तपाईँको? त्यो पनि पार्टीको लागि।
आखिर पछि बनायो भने हामीले नै बनाउने हो, बनाउनै परिहाल्छ।
पर्दैन पर्दैन बनाउनलाई, अब त ठुली भइसक्यो, पहिला गइहाल्छ, उसकै पहिले बनाइदिइहाल्छ नि।
खै मेरो विचार लागु हुँदैन। ल यो सामान राखिदियो भित्र, म गाउँतिर भेट्न जानु लाग्ने नेतालाई।
होइन, यो दुईटा भुरा चाहिँ कहाँ गएछ?
अनि यो घरको मान्छे कहाँ मरेछन्?
होइन, के भयो? आउन पाएन किन कराउनु भएको?
के रे आउन पाएको छैन रे? यो के जुठो भाँडाको पसल खोल्न लागेको?
झन् मैले त्यसलाई खाजा खाइसकेपछि भाँडा माझ है, अहिले अङ्कल आएर कराउनु सुरु गर्छ भनेको त त्यहाँ लिएर लाथलिङ्गै छोडेर कहाँ मरेछ नि। म त्यसलाई भेटौँ न मात्रै, मैले जानेको छु अहिले। हेर हेर, खाजा खाएर भाँडा माझ्ने भने त यहाँ आएर किताब पल्टाएर बसिरहेको रहेछ।
काकी म माझिहाल्छु नि।
माझी बस्ने, माझ्ने भए अघि नै माझिहाल्थिस् नि। कहीँ नभएको अलक्षण, जति बेला नि खालि यही आएछ बसेछ, यही एउटा कापी पल्टाएर बसेर पढ्ने बाना गरेर।
हेर हेर, खुरुक्कन काम नगरेर के रोएर बसे? यो आँसु कसको लागि झार्दैछस्? आफ्नो बाबाआमालाई त खाइसकिस्, अब हामीलाई मात्रै खान पाइन्छ कि यही आँसुले भाँडा पखाल्छस्?
काका, के भन्नुभएको हजुरले? मेरो बाउ आमालाई मैले कसरी खान सक्छु? काका, यो सबै भाग्यको खेल हो। भावीले जे लेख्यो त्यही भोग्नुपर्छ। किन मलाई दोष दिनुहुन्छ?
तँलाई कसरी थाहा हुन्छ त? तँ बुझ्ने नै थिइनस्। त्यत्रो विनाशकारी भूकम्प आउँदा मेरो दाजुभाउजू चाहिँ गए, तँ मात्रै बाँचिस्। तँ अलक्षिणे भएर हो। हेर सपना, तैँले मलाई अर्थी दिलाउनु पर्दैन, यति कुरा त म आफै बुझ्छु। तँ किन मलाई भनिरहेछस्? तँ अलक्षिणे होस्। ए तिमी आइपुग्यौ? केही होइन, मम्मीले भित्र खाजा बनाएर राख्नु भयो होला, जाऊ खाजा खाऊ।
नै म जान्दिनँ, दिदीलाई पनि जाँदैन।
दिदी त आइहाल्छ नि, तिमी गएर खाजा खाऊ न। तिमी जाऊ न बाबु, दिदी त आइहाल्छ नि, जाऊ बाबु जाऊ।
ए हरिबहादुर, किन गरेर आएको?
म कहाँ कराइरहेको छु त? यहाँ छोरालाई खाजा खान जाऊ पो भने हो त।
मैले नसुने हो र? अघिसम्म छोरीले गरेर आएको थियो। छोरा आएपछि छोरापट्टि घुमाउँदो रहेछ कुरा।
म छोरालाई कराउँ कि छोरीलाई कराउँ कि तिमीलाई के को मतलब?
कुरो मतलब होइन हरिबहादुर, एउटा गाउँलेको नाताले
तिमीलाई यति यत्रो छोरीको माया लाग्छ भने तिम्रै घरमा लगेर पाले भइगयो नि, अर्काको घरमा के के हुन्छ हुन्छ नि।
टुरी छोरीलाई किन कचकच गरिराखेको पो भनेको मैले। ल ल ज्यासै गर।
के टल्ल परेर हेरिरह, भाइलाई भोक लागिसक्यो होला, खुरु खुरु काम नगरेर छिटो गएर भाइलाई लिएर जा।
होइन, यो हरिबहादुरले आफूले आफूलाई के भनी सम्झिन्छ? मैले त केही भनेको छैन। भने के भइरहेछ?
के हुनु नि, तपाईँ चाहिँ खालि बाना बनाउँदै गाउँ डुलेर हिँड्न अलिकति पनि लाज लाग्दैन तपाईँलाई?
लाज त भने बुढीले सबै कपडा लगाएर आएछ, के को लाज लाग्नु?
के रे के रे, कपडा लाएकै छु रे। होइन, तपाईँको दिमाग त ठिक छ?
बिहानसम्म त ठिकै थियो, अहिले आएर अलि यहाँ दिमाग सिद्धिएको छ के?
भन्न खोजे के हो? मैले के भन्दैछु उल्टा उल्टा कुरा गरेको छ। तपाईँ पक्कै होसमा छैन जस्तो छ। अघि भर्खर हरिबहादुरको कुरा गर्दै आएको थियो, अहिले त उल्टा उल्टा कुरा पो गर्दैछ त। होइन, के हुन आँट्यो? हँ अँ साँच्ची हुन त हो नि है।
मेरो दिमाग पनि के भएको? अब म कसैलाई के पनि भन्नेवाला छैन।
सुन्तली, ए सुन्तली, खोइ चिया पाकेन भनेको? यसो चिया खाएर बजारतिर जाउँ भनेको।
जानु पर्दैन पसल ससल, चिया खाएर खुरुक्क बारीतिर गए हुन्छ।
बारीको काम त गर्नु नि बुढी, फेरि आफ्नै बारी हो, जहिले गरे नि भइहाल्छ नि। मेरो तलतिर थोरै बजारतिर काम छ के।
त्यही बजार बजारमा कुकुर मुख ढोग्न जानलाई त होला नि होइन?
कस्तो कुरा नबुझेको क्या बुढी, फेरि मेरो बजारमा थोरै काम छ भनेपछि मैले के खाएर आउँछु होला त?
भोलि पसलमा उधारो खाएर मसँग पैसा माग्न आउनु चाहिँ होइन नि फेरि।
अलिकति विचार पुरेर बोल न, के मेरो विश्वास लाग्दैन?
त्यही विश्वास लागेर त तिमीसँग बिहे गरेर आएँ नि। पहिला त यस्तो थिएन तिमी, बिहे गरेपछि उपद्रै खान थाल्यौ। उता खेत बाझै छ, अब त खेत जोतेर केही उब्जाउनी गर्नु परेन।
के को खेत बाजे हो, कोख बाजे भन न। उता छिमेकीको घरमा बच्चा रातभरि रोएर सुत्न दिँदैन, आफ्नो घरमा नै मुसा मात्रै रुन्छ।
के मलाई मात्र भन्छौ, मलाई चाहिँ सन्तान जन्माउने रहर छैन? अनि यसमा मेरो के दोष?
खोइ दोष तिम्रो हो कि मेरो हो? दुःख त गरेकै हो क्यारे।
होइन, नजानु भनेको सुन्नु भएन? कति जिद्दी गरिरहनु भएको?
मैले कहाँ जिद्दी गरेको छु र बुढी, एकछिन पसलतिर झरौँ कि पो भनेको त।
झर्नु पर्दैन बजारतिर, आफ्नो यहाँ घरमा यत्रो काम छ, फेरि बजारतिर गएपछि कोही न कोही भेट भइहाल्छ, फेरि खाएर आइहाल्नुहुन्छ।
खाँदिन चाहिँ खाँदिनँ क्या बुढी, बरु तिमी यसो खानासाना बनाउँदै गर, म यसो बारीतिर गएर आउँछु।
होइन, हतार हतार गरेर कता हिँड्न लाग्यो काकी?
जेके बाबु, म तपाईँलाई एउटा गम्भीर कुरा भन्छु।
कस्तो गम्भीर कुरा हो काकी,
तपाईँलाई पर्ने बेलामा म पनि हेरौँला, अहिले चाहिँ यति काम गरिदिनु पर्यो।
भन्नु न मात्र काकी, नगर्ने त कुरै भएन नि।
सपना दिनदिनै ठुली हुँदैछ, घरमा त्यसको नागरिकता बनाइदिने कुरा चल्दैछ। त्यसलाई नागरिकता बनाइदियो भने त आधी अंश पनि दिनुपर्छ। त्यसैले मलाई घाँडो भइरहेको छ सपना। जेके बाबु, त्यसलाई जसरी हुन्छ छिटोभन्दा छिटो यो गाउँबाट पन्छ्याउनु पर्यो।
तपाईँलाई गाह्रो भएको, मलाई चाँडो चाहिएको। तपाईँले ठिक गर्नुभयो, केही उपाय गर्नु पर्ला, केटाहरूलाई काम गराउनु पर्ला।
जेके बाबु, तपाईँको नम्बर दिनुहोस् त मलाई, म तपाईँलाई कल गर्छु है।
ए केटा हो, तिमीहरू यहाँ पो सुन केटा हो, एउटा यस्तो अफरको काम आएको छ।
ओहो सुखबहादुरजी, कता जान लाग्नुभयो?
कहाँ हुनु नि, त्यही काजीकोमा जान लागेको।
ए हो र, म पनि त्यतै जान लाग्यो। जाउँ जाउँ, त्यसो भए जाउँ, सँगै जाउँ। अनि आराम हुनुहुन्छ नि?
हजुर आरामै भनौँ।
ए के कामले जान लाग्नुभएको?
अब यस्तै त हो नि भेटघाट।
गीता एक पवित्र सत्य ग्रन्थ हो। यो आध्यात्मिक ज्ञानको कोष पनि हो। यसलाई वर्तमानमा हिन्दूहरूको ग्रन्थले चिनिन्छ। वास्तवमा पवित्र गीता विश्वको ग्रन्थ हो। यसको उत्पत्ति सन् 2012 भन्दा लगभग 55-50 5500 वर्ष पूर्व महाभारतको युद्धको समयमा भएको थियो।
नमस्कार का साहब।
नमस्कार नमस्कार, बसौँ बसौँ। अनि के कति कामले आएको हो?
का साहब, उहाँको चाहिँ थाहा भएन मलाई चाहिँ, अलिकति समस्या परेर आएको म हजुरको।
ए के समस्या पर्यो त्यस्तो?
खासै त्यस्तो समस्या होइन का साहब, अलिकति खर्च चाहिएको थियो।
खर्च त भनिस्, के कति चाहिने हो? भोलितिर भए हुन्छ?
हुन्छ का साहब, 10,000 जति गर्नुभयो हुन्छ।
ए अहिले त मसँग 10,000 पैसा छैन, भोलि म दिन्छु।
हस् का साहब, हुन्छ, अहिले लाग्छु म।
अनि सुखबहादुरजी, तपाईँको चाहिँ के थियो?
काई साहब, सानो मुख ठुलो कुरा गरे जस्तो हुन्छ।
के सानो र ठुलो भन न।
मैले मेरो छोरालाई धेरै सम्झाएँ तर सकेन काई साहब।
अनि के मैले सम्झाउनु पर्यो त? के भन्न खोजेको सुखबहादुर?
मैले भन्नु खोजेको काई साहब, तपाईँको छोरा जेकेलाई पनि सम्झाउनु पर्यो।
मतलब?
हेर्नुहोस् काई साहब, तपाईँको छोरा र मेरो छोरा गाँजा तानेर बसेको मेरै आँखाले देखेँ। यही पाराले हो भने काई साहब, यो गाउँको केटाहरू सबै बिग्रिने भयो। बेलैमै विचार गर्नु पर्यो काई साहब।
के गर्नु त सुखबहादुर, चार खुट्टे भए बाँधेर राख्नुहुन्थ्यो, अब सधैँभरि पछि पछि लाग्न सकिँदैन।
त्यही त काई साहब, मलाई पनि धेरै गाह्रो भइरहेछ, के गर्ने होला काई साहब?
तिमी नआत्त्यौ सुखबहादुर, यसको बारेमा केही सोचौँला।
हस् त काई साहब, अलि चाँडै विचार गर्नु।
पनि यति बढी भएछ यार, आज पनि यति बढी भएछ यार, भोलिदेखि चाहिँ कटल्दै खानु पर्यो।
होइन हौ बिमलाजी, के हो बाटो सबै आफ्नो जस्तो गरेर हल्लिएर बसिरहनु भएको छ त?
मलाई साह्रै तनाव छ हरिजी, थोरै मात्र खाइदिएको पुरै झ्याप भएछु म त।
के तनावहरू त्यस्तो? बाटै रिजर्भ हुने गरी झ्याप भएर बस्या।
अब के तनाव भन्नु नि, बल्ल बल्ल बच्चा हुन्छ कि भनेर बिहे गरेको, बच्चा हुँदैन। न ऊबाट हो न मबाट हो, नभएको मलाई साह्रै तनाव छ।
भीमलालजी, आखिर त्यस्तो कुरा हो भने स्वास्थ्य चौकीमा गएर चेक गर्दा भइहाल्यो नि, कसको गल्ती थाहा भइहाल्छ नि। के को तनाव लिएर रक्सी खाइरहनुहुन्छ?
अब तनाव नलिएर पनि के गर्नु, जहिले घरमा झगडा।
झगडा मात्रै गरेर कहीँ हुन्छ? लोग्ने स्वास्नी मिलेर सल्लाह पो गर्नु पर्यो त, त्यसपछि केही सोल्युसन निस्किन्छ कि? ल ल, राम्रोसँग घर सल्लाह गर्नु, झगडा नगर्नु, त्यसपछि केही न केही सोल्युसन निस्किहाल्छ नि। बिस्तारै जानु ल, बिस्तारै बाई।
निस्किने हो कि ननिस्किने हो? निस्किने हो कि ननिस्किने हो यार? उसै घर शान्ति छैन, मलाई सिकाउँछ आउँछ यार।
होइन, यो ज्वाइँ साहब पनि कता हिँड्नुहुन्छ बिहान बिहान?
गयो होला नि बट्टीतिर, जति भने पनि पार लाग्ने होइन, जहिले टन्न खाएर हिँड्छ।
तेरो बुढाले तैँले भनेको त मान्दैन भने मैले भने के मान्ला र? आफूले त भन्नु पर्न पनि ज्वाइँ पर्यो।
अब भनेर केही हुँदैन दाइ, जार रक्सी छुटाउनको लागि औषधि खोज्नुपर्छ। अब
जार छुटाउने हो कि के छुटाउने हो? जार छुटाउने औषधि चाहिँ कहाँ खोज्नु जानु? अब यस्तो पाराले केही हुने वाला छैन।
होइन दाजु पनि के को बन्धन गर्दैछ यहाँ?
छलफल गरेको नि दाजु बहिनी, बिहान गएदेखि टन्न घिचेर बल्ल आएका छौ।
अब के अन्त बुढी, अरू खानेकुरा पटक्कै मलाई रुच्दैन, त्यो भनेको चाहिँ कस्तो छ चाहन्छ।
अब यस्तो पाराले चाहिँ पार लाग्दैन। म चाहिँ गाउँतिर हिँडेँ जुत्ता लाएर भए पनि। ल म हिँडेँ, अब ज्वाइँ भोकाएर आएको होला, खानासाना टन्न खानिदिनु नि है।
सेट सेट दुःख पीडा चेट
दुःख पीडा चैट होइन, लिभर किडनी चाहिँ चैट होला नि फेरि।
भए फेरि हुन्छ नि त, तेरो हुने होइन। झन् तँलाई महिनाको 3-3 हजार भत्ता आउँछ।
के रे बिरामी हुँदा उपचार गर्ने पैसा चाहिँ कहाँबाट आउँछ नि?
म जस्तो चढाएको पनि उपचार गर्न पर्छ र बुढी, उपचार चाहिँ नगर है, भएको सम्पत्ति पनि सकिन्छ। भोलि म त मरेर गए पनि तिमीले दुःख पाउँछ है बुढी, उपचार नगर म जस्तो चढाएको।
यिनको कुरा सुन्यो भने त दिमागले कामै गर्न छोड्छ।
नमस्ते काई साहब।
नमस्कार नमस्कार।
होइन, आज काई साहबलाई के भयो? पुरा तनावमा हिँडिरहनु भएको छ त।
तनाव सनाव केही पनि छैन। बरु तिमीहरू कता जान लागेको?
हामी कहाँ जाउँ त काई साहब, हाम्रो भन्ने तपाईँ नै हो।
तिमीहरूले आफ्नो सोचेर मात्र हुन्छ र?
के भन्नुभएको काई साहब हजुरले? हजुर जस्तो मान्छेले यस्तो भन्नु सुहाउँछ?
नसुहाएर पनि बोल्नै पर्यो।
होइन, के भन्नुहुन्छ काई साहब, हामी छैनौँ र?
भएर के गर्छौ तिमीहरू? त्यही जेकेको गुलामी गर्छौ होइन? मैले मेरो छोरो जेके यस्तो हुन्छ भनेर सपनामा पनि सोचेको थिएन। तिमीहरू मलाई डिस्टर्ब नगर, जाऊ।
ओइ, ओ त्यो हाम्रो बोस होइन,
हो त, कपाल हेरेर चिन्दैनस्?
जाउँ जाउँ, हामी पनि त्यहाँ हेर।
ल जाऊ जाऊ जाऊ।
बोस, हजुरले हामीले कहाँ कहाँ खोजेन, हजुर चाहिँ यहाँ झुम्म भएर बसिरहनु भएको छ।
बोस, हामी त हजुरको घरतिर पनि गइरहेको
एकछिन के हराएको कतै हिँड्नुपर्छ, भेटिहाल्यो नि। भन्न त के गर्ने?
अनि बोस, हामी पनि चिल हुनु पऱ्यो नि त, अलिकति माल हाल्नु न बोस।
हो नि त बोस।
ल भन।
माल चाहिँ अक्का रहेछ बोस, माल दामी छ, त्यही भएर बोस चिलमा हुनुहुँदो रहेछ।
ओइ दोगेर भन।
दामी छ के यार, दामी छ क्या। खै चुरोट निकाल्दा यसो झार नि यार, म मजाले खेलाउँछ क्या, यसको दाना हुन्छ। बोसले चाहिँ खतरा माल ल्याउनु भएको छ के,
हो नि त, दामी छ त हो,
बोस त्यही भएर झुम्म भएर बस्नु भएको रहेछ कि यार।
त्यो हामी झुम्म हुन्छ है।
यो भयो, ल ले त।
ए सपना, म पनि आउँछ सहयोग गर्न। कति नि यसरी भाग्दो रहेछ, म पनि हेरौँ ल।
भैँसी भोकै छ कि घाँस हालिस् त?
अघि नै हाल्दिवरी पानी लिन गएको काका।
अघि नै हालेकोले अहिलेसम्म पुग्छ त अनि? तँलाई बिहान खाएर बेलुकासम्म पुग्छ? भोक लागिसक्यो होला भैँसीलाई, जा गएर घाँस हाल।
दिदी, आमाले सधैँ तपाईँलाई किन देखिन नसक्नु भयो होला है?
अहिलेसम्म पोतेर सकेको छैन। के यो घर लिपेको गति थियो र? एउटा घर पनि गतिसँग लिपेर त तैँले त्यही माटो घिचेर बस।
नसुरो।